सबैलाई नमस्ते। म चाहिँ डडेलधुराबाट छु र म हिजो सम्माननीय प्रधानमन्त्रीलाई स्वागत गर्न गएको थिएँ र तपाईँले हिजोकै कार्यक्रम हेर्नुहुन्छ भने पनि धेरै डडेलधुराका जनताहरूलाई एउटा कुरा थाहा भइरहेको छ, अमरगढी जनतालाई एउटा कुरा थाहा भइरहेको छ, इन्टरनेटमा जुन समाचारमा आइरहेको छ बाहिरको समाचार चाहिँ अर्कै छ। डडेलधुराको यो बस पार्कको तपाईँले हेर्नुभयो भने बसलाई 1 घन्टा जाम गरिदियो भने त्यहाँ भिडभाड आफै बढ्छ। त्यो भिडभाड भनेको तपाईँले हेर्नुभयो भने यहाँभन्दा पहिले ज्ञानेन्द्र साई पनि आउनुभएको थियो, ज्ञानेन्द्र साईको बराबरको भिडभाड हो भनेर धेरैले भन्नुहुन्छ होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि 5जना गठबन्धनको धेरै ठुलो भिड हुनुपर्ने भनेर डडेलधुराका जनतालाई अब निभ्न लागेको बत्तीको रूपमा यो भिडलाई लिनुभएको छ र एकदमै कम भिड तपाईँले हेर्नुभयो भने पछाडिपट्टि त अन्तिम अन्तिममा त सुरुको 1 घन्टा त जामको गर्ले गर्दाखेरि भिड भएको, पछि पछि तपाईँले हेर्नु अन्तिमसम्म बस्नु त सायद 400-500 जना पनि हुनुहुन्थेन। तपाईँले हेर्नुभयो भने म त्यही नै बसेर भनिरहेको छु। र मैले अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई अब त्यो कार्यक्रम गर्नको लागि पनि 47वटा गाडी फुल गर्दाखेरि पनि त्यो कार्यक्रम पुरै बसै खाली थियो, जिप नै खाली थियो। त्यत्र 47वटा गाडीको खर्च कहाँबाट आयो? अहिले त हेलिकप्टरको खर्च कहाँबाट आयो? रिसोर्टको खर्च कहाँबाट आयो? यत्र कार्यकर्तालाई गाउँ गाउँमा मासु भातहरू बाँडिरहेको छ, यो खर्च कहाँबाट आयो? यो खर्च मेरो डडेलधुराका जनताका आमा बुवालाई मेरो अनुरोध के छ भन्दाखेरि तपाईँलाई सन्चो भएन भने 5 वर्षमा तपाईँले एकजना भेट्नुहुन्छ फ्रीमा तपाईँ इलाज गर्ने, तपाईँलाई फ्रीमा स्वास्थ्य समस्या समाधान गर्न पर्यो भने कसैले तपाईँलाई 100-200 रुपियाँमा ल फ्रीमा गाडीमा जाऊ कतै भनेर दिन्छ? दिँदैन। तर निर्वाचन आयो भने फ्रीका फ्री गाडी आउँछन्। कहाँबाट आउँछ पैसा? पैसा कहाँबाट आउँछ? अनि त्यसपछि तपाईँहरूले बुझ्नु पर्ने के छ भन्दा मेरो डडेलधुराका युवाहरूलाई अनुरोध के छ, जहाँ पनि निर्वाचनको नाममा खसी काट्नुहुन्छ, खसी ढाल्नुहुन्छ, त्यो सूचना जहाँ पनि निर्वाचनको आचार संहिता व्यापक विरोध हुन्छ, पैसा जहाँ पनि बाँडिन्छन्, भक्का बक फोन गरिदिनु होला निर्वाचन आयोगमा, या जिल्ला कार्यालय फोन गर्नुहोला, वाट्सएपमा फोन गरिदिनु होला। सबभन्दा राम्रो इमेल गरेर स्क्रिनसट राख्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। सकिँदैन भने वाट्सएप गरिदिनु होला निर्वाचन आयोगकोमा, अथवा फेसबुक पेजमा ट्याग गर्नु होला, ट्विटरमा ट्याग गरेर यो जति पनि व्यतिथि छ यो व्यतिथिलाई चाहिँ हामीले निर्मूल बनाऊ र अब नाति पुस्ताको नयाँ युगको सुरुवात गरिरहेका छौँ। अब हाम्रा हजुरबाहरूले तपाईँले हेर्नुभयो भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले एक ठाउँ बसेर कहिले बहस गरेको देख्नु भएको छ? एकचोटि पनि देख्नु भएको छैन। हाम्रो बहसको राजनीति छैन, योग्यताको राजनीति छैन, क्षमताको राजनीति छैन। तपाईँले हेर्नु भने शेरबहादुर देउवाले आफ्ना भेडाहरू ल्याउनुहुन्छ, केपी ओलीले आफ्ना भेडाहरू ल्याउनुहुन्छ, प्रचण्डले आफ्ना भेडाहरू ल्याउनुहुन्छ र जुधाउने भेडाहरू उनीहरू आफै कहिले पनि वैचारिक बहस पनि गर्दैनन्। त्यो हिसाबले गर्दाखेरि यो पार्टीको सिस्टमबाट कार्यकर्ताहरूलाई भेडाको रूपमा, बाख्राको रूपमा लिएको छ, जनावरको रूपमा लिएको छ, कहिले बहस गरिएको छैन। अब बहसको सुरुवात गर्नुपर्छ, व्यक्तिगत लाञ्छनाहरू बिर्सिनुपर्छ, व्यक्तिगत इगोहरू बिर्सिनुपर्छ, यिनी सानतिना कुराहरू बिर्सिनुपर्छ भनेर मैले हिजो फुलमाला लगेर एउटा नयाँ युगको सुरुवात गरेको हुँ। आशा छ अब हाम्रो नाति पुस्ताले देश परिवर्तन गरेर छोड्नेछ। र मेरो सम्माननीय प्रधानमन्त्री शेरबहादुर हजुरबुवालाई पनि मेरो अनुरोध के छ भन्दै गर्दाखेरि अब नातिको पुस्तालाई बाटो खाली गरिदिनु होला। हामी तपाईँले जस्तो राजनीति हामीले गर्दैनौँ, हामी जस्तो आमसभा गर्दैनौँ। यही भिडियोबाट रेकर्ड गरेबाट तपाईँको हिजोको आमसभाभन्दा बढी मेरो यही भिडियो रेकर्डबाट मान्छेले हेरिरहेछन्, तपाईँको भन्दा 10 गुणा बढी यही भिडियो रेकर्डबाट गरिरहेछन्। त्यस्ता आमसभाको खाँचो पनि पर्दैन। अब आफ्नो विचार, भिजन, एजेन्डा छ भने इन्टरनेटको पहुँचबाट जनतासम्म पुर्याउन सकिन्छ र धेरै खर्च पनि गर्नु पर्दैन। हस्, डडेलधुराका जनताहरू जाग्नुहुनेछ। अब नयाँ युगको सुरुवात भएको छ, नयाँ एजेन्डाहरूसहित हामी आएका छौँ। अब नाति पुस्तालाई विश्वास गरिदिनु होला, नयाँ युगलाई विश्वास गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद।